भिसा लगाइदेऊ न, म रहरले होइन बाध्यताले परदेश जान लागेको हो भनेर प्रार्थना गरेको मान्छे हुँ म। मनभरि दुःख साँचेर गभरि आँसु बोकेर अन्तर्राष्ट्रिय विमानस्थल छिरेको पीडा अझै यो मनमा ताजै छ। त्यहाँबाट सुरु भएको मेरो परदेशको जिन्दगी आज छैठौँ वर्ष प्रवेश गर्न लागिसकेछ। यो अर्काको ठाम अनि यो तातो घाम अनि त्यो काम सबै भुलेर एक दिन यसरी रमाउनु नै परदेश रहेछ हजुर। तिम्रो मुस्कान राम्रो छ भन्ने त धेरै छन् हजुर, तर यो हजारौँ पीडा, त्यो दुःख सबै लुकाएर निस्केको मुस्कान हो नि, यत्तिको त हुनै पर्यो नि, होइन र हजुर? अर्काको देश, अर्काको भाषा, अर्काको काम, टाइम टु टाइम सबै भुल्नु छ, एक दिन यसरी घुम्नु छ, खुसियाली देखिनु छ, सपना पुरा गर्नु छ। यस्तै छ हजुर परदेशी जिन्दगी।